यतिका महिना भइसक्यो छोरा विदेश गएको, पैसाको त कुरै गर्दैन, न त फोन गर्छ। छोरीले सुद्धा नि फोन गर्दिन।
कतै नकचरीलाई पठाएको त छैन नि? बुहारी, ए बुहारी, खुरुक्क बाहिर आइज त।
हजुर आमा।
लु भन, आजसम्म तेरो पहिले तँलाई कति पैसा पठायो? हामीलाई त फोन पनि छैन, पैसा पनि छैन।
आमा, बुवा, काम राम्रो पाएन, खाना बस्दा मात्रै ठिक छ भन्नुहुन्छ। अब काम राम्रो भएपछि पठाउने होला।
ए लु हल्ला नगर, यहाँ छोरीको फोन आयो। हेलो छोरी, के छ बा? तिमी त फोन पनि गर्दैनौ, सन्चो बिसन्चो के छ? छोरा गएको पनि यतिका दिन भइसक्यो, न त फोन छ न त पैसा। के कति छ छोरी? पैसा पठाऊ है पैसा।
फेरि म भन्छु छोरी, पैसा पठाएन पैसा, बाँकी सबै कुरा म यहाँ मिलाइहाल्छु नि।
खै बा, पैसा भए त ऋण पनि तिर्नुपर्ने, घर खर्चको लागि पनि पठाउनु पर्ने, पैसै छैन बा। बा, आमालाई फोन दिनुहोस् न।
अँ भन छोरी।
आमा, म बर्बाद भएँ, मेरो इज्जत लुटियो, अस्मिता खोसियो र पैसाले गर्दा म आफूले आफूलाई बेच्न बाध्य भएँ। आमा, म अब जिउँदो लास भएँ।
ए लौ नि, हजुरले सुन्नुभयो यो के भन्छ?
भो पर्दैन पैसा पठाउन, चाहिँदैन तेरो कमाइ समाइ। तैँले मलाई जिउँदै मारिहालिस् त कुलङ्गानी पिचास, अब मेरो इज्जत सबै खाइस् होइन? अबदेखि फोन पनि गर्नु पर्दैन, त हाम्रो लागि मरिस् भन। आफ्नो कत्रो सपना थियो छोराछोरीको कमाइले आरामसँगले बाँच्ने, गाउँले त लौट्याउने, तर के गर्नु, तिनैजना छोराछोरीहरू कपुत परेछ। आफू त भाग्यले ठगेको मान्छे रहेछ।
आमा, बुवा, हो छोडिदिनुहोस् यो कुराहरू, हिँड्नुहोस्, खाना पाकिसक्यो।
पर्दैन तेरो खानासाना, यसले पनि मलाई कहिले सुख दिने भएन। बिहेमा टन्न दाइजो ल्याउँछ भनेको त परारको सुकुर र एउटा तन्नाको भरमा छोरी पठाए जस्तो पाउने।
के गर्नु, आफ्नो त सङ्गतै कङ्गालको बनाएछ। कोही विदेशबाट पैसा पठाउने, स्वास्नी कुम्ल्याउने, हामी त बेकार त भयो।
यसको त पेटको छौरो पनि मामुली जस्तै कङ्गाल र दरिद्र हुने हो कि? ओ मैसा, बिहेको गहना फिर्ता गर्ने खुरुक्क बाटो लाग्ने होला नि हजुरको आसेपासे टोलमा।
आमा, म कता जाउँ, के गर्नु, हालत यस्तो छ आमा।
जहाँसुकै जा, जेसुकै गर, तँसँगको नाता टुट्यो हाम्रो।
हजुर, हजुर, यो के सन्तोष मगरी घर हो?
हजुर हो बाबु, विदेशबाट सामान पठाएको हो हाम्रो छोराले।
होइन बुवा, होइन आमा, हामी सँगै काम गर्ने क्रममा उहाँले आत्महत्या गर्नुभयो र मैले उहाँको लास लिएर आएको। आमा, बुवा, अब तपाईँहरूले मन डर बनाउनुहोस्, म चाहिँ लाग्नुपर्ने हुन्छ।
ए लौ नानी, यो के भयो? हामी जाने बेलामा मेरो यति राम्रो छोरालाई।
परिस्थिति आयो, यो गाउँमा एउटा लास उठाउने मान्छे पनि भएन। मलाई सहयोग गर्ने यहाँ कोही छैन।
म छु दाइ। म पनि छु दाइ।
म पनि छु। के गर्नु बुवा, हाम्रो भाग्य नै यस्तो रहेछ।